कथाहरू सफलतासँग सुरु हुँदैन, तिनीहरू जीवनका नमिठा ठक्करहरूबाट सुरु हुन्छन्। भत्किएका घर, भाँचिएका हड्डी अनि कसैले विश्वास नगरेका सपनाहरू। कुनै कुनै आवाजलाई स्टुडियोमा पलिस गर्नु पर्दैन, ती आवाजहरू सङ्घर्षका दरारहरूबाट उठेका हुन्छन्, जीवनको वास्तविकताबाट उठेका हुन्छन्। आज it's my सोमा कुनै प्रसिद्धिको कथा छैन। जीवनका हरेक मोडहरूमा मिठा नमिठामा अर्थ खोज्ने कथा हो यो। You're watching It's My Show with Oshin Sitaula. आज it's my सोमा हाम्रो गेस्ट हामीले सजिलै भेटेनौँ। उहाँ कुनै रेड कार्पेट अथवा भाइरल चार्टबाट होइन, धुलै धुलो भएको सडकको बिचमा एउटा माइक र एउटा स्पिकर बोकेर गाउनलाई बसेको एउटा आर्टिस्ट हो। केही समय अगाडि टिकटकमा एउटा क्लिप भाइरल भएको रहेछ। यसो हेर्दाखेरि आफ्नो खुट्टाले भुइँ नछुने देखियो। धुलै धुलो भएको कारणले आँखामा चस्मा थियो, तर मुखमा भने एउटा मिठो मुस्कान अनि आवाजमा समथिङ स्पेसल। यो फेमस हुनलाई प्लेटफर्म खोजेर गरिएको काम त पक्कै होइन, यो आवाजको साहस हो, जीवन जोगाउन गरिएको सङ्घर्ष। हामीलाई यो आर्टिस्टको नाम, ठेगाना, कन्ट्याक्ट केही पनि थाहा थिएन। हप्ता हप्ता दिनसम्म हामीले खोज्यौँ, साथीभाइसँग कुरा गऱ्यौँ, ससाना कुराहरू पछ्यायौँ र आज यहाँसम्म ल्याइ पुर्याएका छौँ। यस्ता कति आर्टिस्टहरू हुनुहुन्छ जसले दिनहुँ सडकमा, स्ट्रिट्समा आफ्नो कला, आफ्नो सिप प्रस्तुत गर्नुहुन्छ, तर हामी खासै नोटिस गरिदिँदैनौँ। विदेशमा हुने हो भने ओहो, street busking, Instagram story, Facebook story हालेर हामीलाई रमाइलो पनि लाग्छ, तर नेपालमा चाहिँ पैसा दिनुपर्छ कि भनेर फनक्क फर्किएर हिँड्छौँ। आजको यो एपिसोडले कुनै पनि स्ट्रिट आर्टिस्टलाई यस्तो हामीले महसुस गराउन सक्यौँ कि तपाईँहरू पनि देखिनु भएको छ, तपाईँहरू पनि सुनिनु भएको छ भने हाम्रो प्रयास सफल भयो। Please help me welcome street performer, street artist Krishna Chhetri.
Hello, नमस्ते हजुर, नमस्ते एकदम हजुर, नमस्ते हजुर, एकदम हजुर, नमस्ते।
नमस्ते, thank you for coming. नमस्ते कृष्णजी, तपाईँलाई खोज्न एकदमै समय लाग्यो हामीलाई।
पहिला म चस्मा निकालेर गर्छु ल, यो निकाल्छु अनि त्यसपछि यहाँ राख्छु है।
हजुर, प्लिज प्लिज।
अब कसरी भनौँ है, मान्छेलाई लाग्छ कि यो यहीँ बस्छ अनि यहीँ गीत गाउँछ जस्तो लाग्छ, तर म चाहिँ 14 अन्त 77 जिल्ला चाहिँ घुमिरहेको हुन्छु क्या। अनि कतिपयले भन्नुहुन्छ यो यहीँ गीत गाइरहेको छ भनेर मान्छेले इजी जस्तो लिन्छ, तर म त्यहाँ हुँदिनँ त्यो ठाउँमा होइन।
हामीले खोजिरहेछौँ भन्दा कस्तो महसुस भयो?
हजुर, म त अब इन्डिया बस्छु, नागाल्यान्ड बस्छु होइन। कहिले स्ट्रिट पर्फर्म गर्दाखेरि चाहिँ म अब अरू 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 आउट अफ कन्ट्रीको पनि गीतहरू गाउने भएको हुँदा, जस्तो अब भारतीय मुलुकको पनि गीतहरू गाउँछु, सङ्गीतमा सबै गीतहरू गाउनु पनि पर्ने हुन्छ। अनि त्यो कारण म चाहिँ बाटोमा गाउँदाखेरि चाहिँ अनि ठ्याक्क टिकटक खोलेको छ त मान्छेले यति लामो म्यासेज, अब यही प्रोग्रामको लागि 15-20 वटा जनाले मलाई म्यासेज गरिसकेको रहेछ क्या। कोहीले भन्छ म तपाईँलाई सहयोग गर्न चाहन्छु भनेर नम्बर पाउनको लागि क्या, दिँदैन कि यसले, अब त्यो तपाईँको ईसेवा आइडी तपाईँको ईसेवा नम्बर दिनुहोस् भन्छ नि त, अनि त्यो लोभ देखाएर होइन, म अब त्यस्तो भन्नै पर्दैन नि। अनि एउटा कसलाई मैले नम्बर फ्याट्ट दिएँ, अनि त्यस पछाडि म तपाईँलाई एकछिनपछि फोन आउँछ है भनेर, अनि त्यहाँबाट ट्याङ घन्टी बज्यो, अनि हेलो भनेको त सन्चै हुनुहुन्छ नि तपाईँ होइन, म तपाईँको एकदम डाई हार्ड एकदम ठुलो फ्यान, तपाईँलाई खोज्नलाई ओहो बरु भगवान् भेटेला तपाईँ भेटिनँ भनेर। होइन ठिकै छ, यस्तै हो, अब घुमिरहेको छु के अरे, अब पछि बिस्तारै भेटे त भेटाइहाल्नु भयो नि। तपाईँलाई it's my सोमा चाहिँ तपाईँलाई बोलाउँदैछ है। हे के भन्छ यार, त्यहाँ कहाँ it's my सोमा बोलाउँछ यार, त्यत्रो अब भनौँ न मेरो कुनै गीत छ हिट होइन, अब यहाँ त बाफ्रे अब नेपथ्य ब्यान्डको अमित गुरुङ दाईहरू जस्तो, राजेश हमाल दाई जस्तो होइन, एकदम चलेको छ भनौँ न भिटेन ब्रदरहरू होइन, त्यस्तो त्यस्तो टाइपहरू आएर मैले देखिराख्ने सोमा। अब it's my so कहाँ त सामान्य त एउटा चोकमा गीत गाएर अनि एउटा अर्को चोकमा हुन्छ नि गर्ने मान्छेलाई, अनि it's my so त होइन होला, मलाई त मजाकै लाग्यो होइन। अनि मैले फोन काटिदिएँ होइन। अनि त्यसपछि फेरि अर्कोले फेरि फोन हान्यो फेरि होइन। अनि त्यहाँबाट फेरि त्यसले के भन्छ, तपाईँलाई एकदमै खोजिरहेको साँच्चै हो क्या, तपाईँले पत्याउनुहोस् भन्यो। अनि मलाई त पत्याउनै गाह्रो भयो। त्यसपछि कसले मलाई तपाईँले नै हान्नुभयो फेरि, तपाईँले नै हान्नुभयो।
मैले फोन हालेँ। हो हो,
अनि त्यसपछि ढिङ गऱ्यो। अनि त्यसपछि यसो उठायो, अनि फेरि केटी बोल्छ, अनि त्यहाँदेखि बल्ल तपाईँको आवाज त सुनिरहेको मैले त फेरि यसमा सोमा, अनि ए ल ओसन म्यामले गर्नुभएको छ, अब चाहिँ हो कि क्या हो जस्तो भएको। अनि त त्यति बेला डर नलागेको, पछि तपाईँले फोन गरेर बल्ल आमा कन्फ्युज भएको। त्यति बेला आफूलाई मलाई चाहिँ ए ल यार म त सेलिब्रेटी भएछु कि क्या हो यार, हल्का फुल्का मान्छेले त यो नत्र त अब यत्रो ठुलो सोमा कहाँ। त्यसपछि हजुरको फोनले मलाई चाहिँ सेलिब्रेटी थिङ्किङ गराएको, नत्र त्योभन्दा अगाडि चाहिँ म अब सामान्य जस्तो गीत गाउँछु, अब एउटा स्पिकर हुन्छ, एउटा बक्स हुन्छ, अनि अब त्यो सामान उठाइदिने एकजना हेल्पर भाइ हुन्छ क्या, म त सक्दिनँ नि त, त्यो गरुङ्गो हुन्छ होइन। अनि अब त्यसरी एउटा सामान्य गीत गाएर एउटा चोकमा गाउने मान्छेलाई अनि यत्रो ठुलो सोबाट आउँदाखेरि फ्लाइट चाहिँ अब यो त यस्तो के अब मान्छेलाई भाग्यले भनौँ या समयले भनौँ या के भनौँ होइन, कुनै कुनै समय चाहिँ यस्तो खालको मान्छेलाई टिप्स परे जस्तो कि एउटा चिट्ठा लटरी परे जस्तो होइन।
यात्रा कस्तो भयो, यहाँको फ्लाइट कस्तो थियो?
अब जमिनमा हिँड्ने मान्छेलाई एकैचोटि आसमानमा उडाइदिँदाखेरि चाहिँ मान्छे त हल्का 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 कस्तो कस्तो भइहाल्छ नि होइन। अब तपाईँलाई फ्लाइट बुकिङ गरिदिँदैछौँ, अब it's my सोमा बोलाउँदैछौँ होइन, सामान्य स्ट्रिटमा प्रोग्राम गर्ने मान्छेलाई भन्दाखेरि त होइन, अनि म त खुसी भएर त, तर म चाहिँ अब नसुत्ने मान्छे नै हो म चाहिँ खास होइन। हामी नि त्यो दिन चाहिँ मिठो निन्द्रा लाग्यो त्यो यो तपाईँहरूको म त चाँडै सुत्दिनँ नि त, म अब बेलुका बेलुका प्रोग्राम गर्छु, दिउँसभरि सुत्ने, बेलुका उठेर अनि त्यस पछाडि प्रोग्राम गरेर अनि फेरि राति चाहिँ म जागिरहेको हुन्छु क्या। अनि त्यो दिन चाहिँ मिठो निन्द्रा लाग्यो, बिहान टक्क लगाएर 7:30 बजे ठ्याक्क उठेँ, अनि त्यसपछि मुखसुख धोएँ, फ्रेस भयो, अनि एयरपोर्टमा गएँ। अनि अलिकति ढिलाइ भयो त्यो प्लेन है, 1-1.5 घन्टा जति। अनि बिचरा यहाँबाट कान्तिपुरको गाडी चाहिँ त्यहाँ वेटिङमा गरिराख्नु, मलाई फोन हान्नुहोस्, अब आकाशमा फोन लाग्दैन है, अनि बसिरहेको फेरि फोन, र टक्क एयरपोर्टमा झरेपछि एकदम बिन्दास रमाइलो लाग्यो। अहिले यात्रा गर्दै गर्दै अनि फेरि तपाईँले होटल पनि यस्तो ठाउँमा राखिदिनु भएको रहेछ। म त अब सामान्य, हामी त अब 200 400 हुन्छ नि होटल, सामान्य होटलमा बस्ने मान्छे होइन, ताकि त्यसको वासरुम बाहिर हुन्छ, त्यही पनि वासरुम पनि कहिलेकाहीँ त अब हामीले के भन्दा सबै कुराहरू म्यानेजरलाई पुऱ्याएर हिँड्नुपर्छ नि त होइन। अनि होटल पनि यस्तो राखिदिनु भएको, बाबा यार के हो जिन्दगी भन्छ कहिलेकाहीँ कि यो महिना चाहिँ मान्छेलाई एकदमै यो भएर
यो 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 सबै श्रेय चाहिँ हाम्रो एन्टायर टिमलाई दिनुपर्छ होइन।
एकदम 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 एकदमै हजुर,
सबैजनाले आफ्नो तर्फबाट एकदमै जहिले पनि राम्रो काम गर्नुहुन्छ।
हो एकदम एकदम
अनि तपाईँलाई यहाँ हामी यो सेटमा ल्याउन पनि धेरैजनाको हात छ र I'd like to thank the team members.
ए हजुर हजुर एकदम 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 एकदम
मलाई यहाँसँग कुरा चाहिँ धेरै कारणहरूले गर्न मन लागेको छ।
हजुर हजुर एकदम
पहिलो चाहिँ तपाईँले म सडकमा बसेर गीत गाउँछु, स्ट्रिट पर्फर्म गर्छु र यसबाट म जीविका आर्जन गर्छु, मेरो जीवन चलाउँछु भन्ने सोच तपाईँमा कसरी आयो?
हजुर हजुर म्याम यसको पनि ठुलो ऊ छ है। म पहिला खुट्टा अब मेरो जब यस्तो भयो, अब सायद मेरो खुट्टा यस्तो हुन्थेन भने म सायद अहिले कुनै मुलुकमा गएर काम गरिरहेको थियो होला, सायद के गर्थ्यो होला होइन। कस्तो भयो भने अब म्युजिकहरू सिक्यो, अनि मसँग भोकल रहेछ गीत गाउने होइन, अब यो पनि कसैले भनिदिएको है यस्तो भएको, अनि एउटा गड गिफ्टेड होइन। अनि पहिला सुरुमा मैले बारहरूमा गीत गाएँ क्या म्याम होइन, बारहरूमा गीत गायो अनि धेरै ठाउँमा पर्फर्महरू गऱ्यो, कसैले पनि वास्ता नगर्ने क्या म्याम, बलेको आगो ताप्छ भन्छ नि त जसले पनि होइन। अनि कुनै ठाउँमा प्रोग्राम गर्न कसैले बोलाइ नै हाल्यो भने पनि ठुल्ठुलो कलाकारलाई रिसोर्टतिर लाने, हामीलाई चाहिँ त्यस्तो काठको घरमा राखिदिने होइन। अब नाम चाहिँ नभनौँ, तर उहाँले त्यही पनि दिएको हो बिचरा होइन, तर पनि अलिकति त्यस्तो गर्दाखेरि एउटा म्युजिक त म्युजिक नै हुन्छ नि होइन। मलाई अति नै मलाई त टेन्सनै भयो क्या, मलाई त साँच्चै नै अब आखिरमा फेरि दर्शकले हो फेरि होइन, मलाई चाहिएको दर्शकको अडियन्स हो होइन, एक दुईजना मान्छे आएर त होइन, मलाई त लाखौँ करोडौँ नेपाली जनताहरूले मलाई माया गरिदियोस्, छातीमा राखोस्, वाह वाह गरोस् होइन। यहाँ पनि उहाँहरूकै एउटा हात छ जनताहरूकै होइन। अनि मैले के सोचेँ भने चाहिँ विदेशमा स्ट्रिट बस्किङ भन्छ, तर बस्किङ पनि नबुझ्ला मान्छेले, तर सडक नाटक सडक सो भन्ने भन्दा डाइरेक्टली बुझ्छ नि त हाम्रो नेपालमा त होइन।
बस्के
अनि त्यसपछि मैले यसलाई नेपालमा अलिकति मोडल तरिकाले क्या होइन, एकदम मान्छेले कहिलेकाहीँ चाहिँ भनौँ न राम्रो सफा सुग्घर महलको अगाडि पऱ्यो भने त मान्छे कपालहरू त नाच्दिरहेको हुन्छ क्या गाउने बेला होइन। अनि यहाँनिर ट्याक्क मैले अब यसलाई चाहिँ म नेपालमा उतार्नु पऱ्यो यार भनेर भने चाहिँ मैले चाहिँ एउटा स्पिकर सुरुमा भाडामा लिएँ, थिएन अब है। अनि भाडामा लिएर पहिलो सो मैले पोखरामा गरेको म्याम है। अनि त्यस पछाडि चाहिँ यति राम्रो फिडब्याकिङहरू आयो, यति राम्रो उयोहरू आयो कि त्यसपछि मलाई कसैले अवसरै नपाएर क्या म्याम, बाटोमा गीत गाउनु भनेको त्यही त हो नि, बट भनौँ न टाइम त हो नि मेन कुरा होइन। कसैले अब मैले स्टेजहरू सोहरू पाइराखेँ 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 भने मलाई त स्ट्रिटमा जाने टाइमै हुँदैन। तर फेरि यता स्टेज पायो भनेर फेरि स्ट्रिटलाई बिर्सिने कुरा नै हुँदैन, किन आज म यहाँ छु स्ट्रिटको सोको कारणले नै छु होइन। अनि मान्छेले एउटा कुरा चाहिँ मलाई एकदमै मन नपर्ने र मलाई चित्तै नबुझ्ने कुराहरू क्या, बाटोमा गीत गाउनु त्यो होइन क्या बाबा, त्यो काम हो एउटा होइन। बाटोमा त कहिले पनि तपाईँको लग्जरियस मान्छेहरू हिँडेका हुन्छन्, करोडपति मान्छेहरू हिँडेका हुन्छन् होइन, कति मनका धनी मान्छेहरू हिँडेका हुन्छन् होइन। मैले गाइरहेको हुन्छु पुरा होइन, अनि बक्सहरू हुन्छ, अनि यसोदेखि उनीसँग छ भने बिचरा केही हेल्प गरेर जान्छन्, छैन भने गरेर जान्छन् होइन।
तपाईँहरू जस्तो कति स्ट्रिट पर्फर्मर्सहरू हुनुहुन्छ,
हजुर म्याम,
कतिजनाले ओहो बिचरा भनेर भन्छन् कि, तर बिचरा चाहिँ मलाई लाग्छ त्यो व्यक्ति हो जसले आफ्नो लागि आफ्नो खुट्टामा आफै उभिन सक्दैन। तपाईँहरू जस्तो व्यक्ति त आफ्नो खुट्टामा आफै उभिएको व्यक्ति हो, आफ्नो लागि रोजगार सृजना गरेको व्यक्ति हो नेपाल जस्तो देशमा।
हो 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 एकदम त्यो पनि डेफिनेटली हजुर।
त्यो काम गर्दा गर्दै पनि तपाईँहरूले कति नमिठो कुराहरू सुन्नुपर्छ होला।
हो तपाईँले एकदम मनकै कुरा भन्दैन म्याम।
कस्तो हुन्छ तपाईँको काममा, तपाईँको दिन कस्तो जान्छ कहिलेकाहीँ?
अब यस्तो छ मलाई त के लाग्छ भने म्याम होइन, मलाई त माया गरोस् कि बिचारै भन्नुहोस् क्या, फेरि हाफ हाफ। अब कहिलेकाहीँ ए बिचरा खुट्टा यस्तो छ, बिचरा के गर्नु, अब यसले काम गर्न सक्दैन, बिचरा विदेशमा होइन, बिचरा अब कोही पनि छैन, त्यसरी भन्दा बिचरा भन्दाखेरि चाहिँ मन दुख्छ होइन। तर ट्यालेन्ट बिचरा त्यस्तो खुट्टा भए पनि यार उसले चाहिँ अगाडि बढिरहेको छ, त्यो बिचरा चाहिँ फेरि एकदम ठिक लाग्छ फेरि मलाई चाहिँ। हजुर।
कहाँ जन्मिनु भयो तपाईँ, कहाँ हुर्किनु भयो, कति वर्षको उमेरमा घर छोड्नुभयो, किन छोड्नुभयो जान्न चाहन्छु।
ओहो, यो त यो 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 चाहिँ यसको पनि एउटा कथा नै छ, एउटा मुभी नै बन्ला जस्तो छ कि मेरो स्टोरी पनि है। पहिला खुट्टा हुनुभन्दा अगाडि है राम्रो फ्यामिली थियो म्याम मेरो, एकदमै राम्रो फ्यामिली हो। मेरो बुवा प्रहरीमा हुनुहुन्थ्यो, बाजे प्रहरीमा हुनुहुन्थ्यो, हजुर मम ड्याड ममको मेरो मम्मी म इन्टरकास्ट हो, मेरो आमा चाहिँ मगर नै हुनुहुन्छ होइन। जिन्दगी बहुत राम्रो थियो। बिचमा यो नसा भन्ने जुन चिज मान्छेले गर्छ नि म्याम, अल्कोहल, यसले डेफिनेटली धेरै, म मात्रै होइन, म जस्ता धेरै मान्छेहरूको घरबार तहस नहस भएको छ। त्यसरी त्यहाँबाट जब ड्याडीले एल्कोहल स्टार्ट गर्नुभयो, साथी साथीको उमा लागेर उहाँले खेत बेच्न सुरु गर्नुभयो। काठमाडौँमा म बोर्न चाहिँ भयो, जन्मिनु चाहिँ मेरो चाहिँ होइन। अनि त्यसपछि गाउँमा गयो, जन्मिने काठमाडौँ गयो, त्यसपछि गाउँमा गयो म चाहिँ।
काठमाडौँमा जन्मिनु भयो,
अनि
गाउँमा हुर्किनु भयो, कुन ठाउँमा?
म्याग्दी जिल्लाको बेनी नगरपालिका छापा भन्ने ठाउँमा चाहिँ म त्यहाँ हुर्किएको, जन्मेको चाहिँ यहाँ। अनि पछि त्यसमा पनि के भयो भने ड्याडीलाई चाहिँ अब त्यो भएपछि ड्याडीले ड्युटी छोड्नुभयो यसकै कारणले क्या, यो प्यारो भयो मान्छेलाई, परिवार त जसरी पाल्नु पऱ्यो होइन, हामी चार भाइ छौँ। त्यस पछाडि ड्याडी पहिला इन्डिया जानुभयो पन्जाबमा, अनि फेरि हामी नेपालमा पढिरहेको मान्छेहरू फेरि बथानै उठाएर फेरि इन्डिया लिएर जानुभयो है कामको सिलसिलामा।
कामको सिलसिलामा जानुभएको?
म पढ्न गएँ, सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो।
के के कामको लागि जानुभयो बुवा
त्यहाँ पनि ड्याडीले फेरि यो ह्याबिट छोड्नु भएन क्या, रक्सी अनि मम्मीलाई दुःख दिने यताउति भयो होइन। हुन त म बुवालाई यस्तो भन्नु नपर्ने हो, तर म भन्छु, अब भन्नै पऱ्यो यो कुराहरू चाहिँ। अनि फेरि त्यहाँबाट पनि म 2 क्लाससम्म पढ्थेँ, यस्तो राम्रो स्कुल पढ्ने, यस्तो दिमाग, त्यहाँको प्रिन्सिपल म्यामले आएर यो बच्चालाई चाहिँ अफिसमा बोलाएर तपाईँको यो छोरा एकदमै राम्रो छ, उसलाई हामीले चाहिँ डाइरेक्ट युकेजी नि एलकेजीबाट हामीले उसलाई 1 उसलाई चाहिँ हामीले 2-3वटा क्लास उपर गरेर डाइरेक्ट 2मा राखिदिन्छौँ भनेर त्यो माइन्ड रिड गरेको भएको क्या उहाँले चाहिँ। अब त्यसपछि त्यो मम्मीलाई अब दुःख दिए पछाडि मम्मी त बिचरा त फर्किनु भयो, त्यसपछि हामी फेरि फर्क्यौँ। मम्मीले पनि हामी चार भाइलाई एकदमै सुख दुःख खेतमा गएर काम गरेर एकदमै त्यो टाइम त म्याम म त सम्झिँदै नै सक्दिनँ। अब म अरूको अब त्यस्तो हुन्थ्यो कि मम्मीले बिचरा दिनभरि काम गर्नुहुन्थ्यो, अनि त्यो टाइममा त्यो गाउँमा अब त्यो अन्न भन्ने कुरा पनि यति मूल्यवान हुन्थ्यो कि सिर्फ काम गर्ने मान्छे थियो, त्यो पनि पेट काटेर आधी आधी दिन्थ्यो क्या हाम्रो गाउँको मान्छे, त्यस्तो खालको स्वभाव भएको क्या त्यो। अनि अब यसको बच्चा छ अलिअलि त्यति दिँदा त हुन्छ नि खानेकुराहरू होइन। मम्मीले बिचरा त्यो आफूले खानु नसकेर क्या, आमा त आमा हुन्छ होइन, अनि बिचरा यति त्यो के अरे खिचडी लिएर आउनुहुन्थ्यो टपरीमा, अनि बिचरा त्यो यार त्यो सबै मैले खोज्थेँ क्या आमाको बिचरा है। अनि मैले चाहिँ बाबुहरूलाई चाहिँ अलिअलि दिन्थेँ होइन, भाइहरूलाई, अनि बिचरा म भोकै हुन्थेँ क्या, त्यो लाग्छ कि मान्छे नि त्यस्तो टाइम पनि मेरो मम्मीले बिताउनु भयो क्या। म त्यस्तो रुने मान्छे त होइन म है, टिस्यु पेपर मिल्छ मलाई, त्यो सम्झिँदाखेरि नि यस्तो माया लाग्छ कि मम्मीको है। अनि त्यो खिचडी मलाई त थाहा पनि थिएन होइन, त्यस्तो भोक भन्ने कुरा त्यस्तो हुन्छ भन्ने कुरा क्या। त्यही भएर म अघि तपाईँलाई भन्थेँ नि इन्टरभ्यूमा, त्यो थालोभरिको खानाहरू आउँछ नि, त्यो कसैको भाग खोसेर खाए जस्तो लाग्छ क्या मलाई के, बाटो के त्यो बाटो बिराएर मतिर आए जस्तो लाग्छ क्या।
होटेलहरूमा खाँदा?
म एउटा स्ट्रगल पेजमा कति छ कि मेरो स्टोरी त म्याम, यस्तो छ यस्तो छ होइन। अनि बिचरा मम्मी रुन्थ्यो क्या, भोकै काममा जान्थ्यो बिचरा यार, भोकै काममा जान्थ्यो। अनि यति सहनशीलता हुने रहेछ क्या म्याम, आमा भनेको त त्यसै नाम नपाएको रहेछ क्या होइन। म फेरि देखावटी माया गर्दिनँ क्या मेरो मम्मीलाई, म भित्रबाट माया गर्छु होइन। तर अहिले मेरो मम्मी सबै भाइहरू हुर्किए होइन, अनि त्यसपछि अहिले कति राम्रोसँग बस्नु भएको छ। एउटा भाइले हेर्छ, फेरि अर्को भाइले हेर्छ, मैले हेरिरहेको हुन्छु होइन, सबैले गर्दाखेरि छ। अनि फेरि बिचरा ड्याडी पनि त बुढो भयो बिचरा होइन। अनि मलाई अहिले यही स्ट्रिट पर्फर्मेन्सले क्या म्याम, मलाई यही स्ट्रिट पर्फर्मेन्सले मेरो बाबुलाई पढाउने मैले मौका, मैले चाहिँ मेरो सानो छोरा छ होइन।
कति वर्षको उमेरमा तपाईँले घर छोड्नुभयो?
घर त मैले अब ड्याडीले त्यस्तो गरे पछाडि मैले 8-9 वर्षको समथिङ उमेरमा घर छोडेँ। अनि त्यस पछाडि अरूको ठाउँमा हजुर त्यस्तैमा घर छोडेर
8-9 वर्ष। तपाईँलाई एउटा धमिलो सम्झना छ त्यति बेलाको?
हजुर छ पुरै पुरै याद छ म्याम मलाई।
छ।
म कसैको घरमा गएर गोठालो पनि गरेँ म्याम म होइन। त्यो
घर छोडेर के के काम गर्नुभयो?
गएँ नि म्याम, एउटा मान्छेले मलाई भेडा चलाउनको लागि भनेर त्यो हुन्छ नि त्यो सपनाहरू देखाएर एउटा भोटमा डोल्पा जिल्ला लिएर गयो। अनि डोल्पा जिल्ला लिएर जाँदाखेरि त्यहाँ बस्यो, त्यहाँको मान्छेहरू पनि त्यस्तै नै रहेछ कि त्यहाँ पनि खानुकै कमी क्या। त्यहाँको मान्छेहरू आफू चाहिँ भित्र बसेर मिठो मिठो खाने है, हामीलाई चाहिँ त्यो घोडा खच्चरलाई दिने जस्तो खाना दिने, तर त्यो खाना चाहिँ अहिले चाहिँ भन्छ त त्योमा फेरि पावर रहेछ होइन। डोल्पा जिल्ला भागेर त्यो गोठालो कामहरू गरियो, भेडा बाख्रा हेर्ने, उता माथि लेकमा जाने, घाँस काट्ने, दाउरा बोक्ने सब गरियो म्याम है।
कति समय गर्नुभयो?
लगभग लगभग 2 इयर्स जति गऱ्यो, तिनीहरूले साह्रै दुःख दियो। त्यहाँबाट फेरि म भागेर डोल्पा जिल्लाको सदरमुकाम दुनै बजार भन्ने छ क्या म्याम। अनि दुनै बजारमा हजुर
म तपाईँलाई एउटा कुरा सोध्छु। 8-9 वर्षको उमेरमा आफ्नो बुवा आमाको छायाबाट टाढा जब पुग्नुभयो नि, त्यो बालकहरूले के सोचेको थियो होला?
हजुर अरे बाफ्रे त्यो टाइमको त म्याम त्यो टाइममा हजुर
सोच्न सक्ने शक्ति पनि हुँदैन खासमा 8-9 वर्षको बच्चाको, तर केही न केही त दिमागमा पक्कै बोकेर हिँडेको थियो होला।
बहुत डर लागेको थियो नि म्याम, भोक त लाग्छ, काम त गर्नु पऱ्यो होइन। अनि चाहिँ डोल्पा जिल्लाको मान्छेहरूले लगेर पुरा सुरुमा लगेर मासु भात खुवाए जस्तो गऱ्यो। अनि अब त्यस्तो भोक भोकै हिँड्ने मान्छेलाई गाउँमा त्यस्तो खानुको प्रब्लम भएको मान्छेलाई मासु भात खानु पाउँदाखेरि त होइन एकदमै रमाइलो लाग्ने भयो। आज खुवाउनु उनीहरूको प्लानिङ चाहिँ फेरि यसलाई लिएर गएर उहाँलाई चाहिँ गोठालो बनाउने त्यो सिस्टम रहेछ क्या म्याम। गोठा जिन्दगीभर आजीवन गोठालो बनाउने। डोल्पा जिल्ला त म्याम यस्तो खालको ठाउँमा कि कोही मान्छे त्यो ठाउँमा गयो भने पनि सायद त्यसलाई त्यही जिन्दगीभर नै गोठालो बनाएर राखिदिन्छ म्याम। म यसरी यसरी गर्दा त्यहाँबाट म 2-3 चोटि भागेँ पनि म्याम त्यो ठाउँ त्यहाँबाट है। अनि सालै समात्ने अब त्यो अब म सानो बच्चा कहाँ कहाँ हो बाटो थाहा छैन, ऊ आउने कता कताबाट च्याप्पा समात्नु लगाउने फेरि त्यहीमा के मेरो जिन्दगी तिनीहरूले मलाई चाहिँ अब यिनीहरूले यहीँ नै गर्ने भयो। अनि एक दिन चाहिँ उनीहरूको चाहिँ वर्षमा एकचोटि खुर्सानी लिन जान्छ क्या म्याम। वर्षमा एकचोटि चाहिँ त्यहाँ खुर्सानी हुँदैन, अनि त्यो दग कि रङ्ग रङ्ग भन्ने ए सरी रङ्ग रङ्ग भन्ने ठाउँको चाहिँ उनीहरूले एक वर्षको लागि चाहिँ खुर्सानी लिन जान्छ। अनि त्यति बेला चाहिँ मैले पनि तिनीहरूको कामसाम गरेर मनसँग जितिसकेको थिएँ क्या मैले। अनि त्यो टाइममा खुर्सानी लिन गयो, अनि फर्किने क्रममा चाहिँ अलिक सानो म थाकेको अरे, मैले रेस्ट गरेर त्यस्तो उनीहरू चाहिँ अगाडि अगाडि पुग्यो। सो सोचेँ मैले यही हो भाग्ने मौका केटा, भाग अब यहाँबाट चाहिँ छैन भनेर। अनि त्यसपछि त्यही खुर्सानीसँगै मेरो 2 वर्षको काम पनि रमाइलो कुरा पनि त्यो खुर्सानी लगाएर फेरि त्यो सब खुर्सानी बेचेँ। अनि 100 रुपियाँ जति भएको थियो कि म्याम मेरो, त्यहाँ त्यत्रो काम पनि गरेको थिएन, मलाई भाग्नु छ होइन, अन्त खुर्सानी मैले लगाएर कहाँ जाने त अनि बेचिदिएँ ला त नि भनेर होइन। मान्छेलाई त त्यो दिमागले त्यही गर भन्यो मलाई होइन। अनि त्यो 100 रुपियाँ फेरि यति धेरै भयो कि म्याम फेरि म फेरि के चाउचाउ बिस्कुट खाने यहाँ उ गर्ने होइन। अनि त्यस पछाडि अब कतै हामी त पहिला गोठ गोठमा सुत्ने बानी होइन, भेडै भेडा भएको बिचमा सुत्नुपर्छ कि म्याम, ब्ल्याङ्केट स्ल्याङ्केट पनि चाहिँदैन क्या। त्यस्तो खालको भेडा हेरेको नि त म त पुरा भेडा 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 हुन्छ। अनि त्यसपछि भेडाको बिचमा ओछ्याउने कुरा हुन्छ बोरा सोरा, त्यो ओछ्याएर यसरी सुत्यो भने चाहिँ अनि पुरा त्यसको त्यो भेडाको त्यो उसले त्यसरी नै गरेर अनि पैसा सिद्धि अब ला अब के गर्ने भने एउटा सुवेदी दाईकोमा गएर अनि काम मागेँ। अनि त्यसले चाहिँ हजुर हजुर सुवेदी सदरमुकाममा पुगे पछाडि भाँडासाँडा माझ्ने।
सदरमुकामको कुरा
अनि ऊ मान्छे टिचर हो, त्यो मान्छेले मलाई कल्याण गर्नुभयो, बाबु स्कुल पढ्छस् भन्नुभयो। पढ्न कहाँ मन लाग्छ, अब घाँस काट्ने बानी बसिसक्यो, दाउरा काट्ने बानी बसिसक्यो, नराम्रो होइन राम्रो, धेरै राम्रो हो, तर पनि त्यो त आफ्नो पढ्ने काम त विद्यार्थी छुट्टै हो नि त होइन। भाँडा माझ्ने काम बसिसक्यो, भाँडा माझेर अनि फेरि भात खाने बानी बसिसक्यो होइन, अनि फेरि स्कुल पढ्ने।
तपाईँको स्टोरी जुन छ त्यो सुन्न एकदमै रमाइलो लागिरहेछ।
हजुर म्याम, हजुर हजुर, ए हुन्छ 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 म्याम।
हामी छोटो विश्राम लिन्छौँ। We will be right back.
Welcome back after the break. You are watching It's My Show. Continue गरौँ न। तपाईँको खुट्टामा चोट कहिले लाग्यो?
त्यो ठ्याक्कै म त्यो दिन चाहिँ दाउरा काट्न गएको थिएँ माथि जङ्गलमा सदरमुकामबाट।
सदरमुकाममै।
त्यो त सदरमुकाममा दाउरा चाहियो, ग्यास स्यास हुन्थेन त्यति बेला, दाउरा काट्यो। अनि त्यसपछि आयो, अनि त्यसपछि मलाई के भएको होला कि त्यो दशा लाग्यो क्या मलाई चाहिँ, चुमुक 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 भइरहेको छ क्या। अनि घरि उफ्रिने, घरि भित्ताबाट हाम फाल्ने घरि, अनि यसपछि घरको यस्तो छपरी ढुङ्गा हुन्छ क्या यस्तो खालको, यस्तो दुग्रेर गएर अब आर्मी बन्छु भन्ने फिल्म आएको क्या त्यति बेला। आर्मी दुग्ने देखेर म पनि आर्मी बन्छु भन्ने बच्चाको क्या, जे देख्यो त्यही बन्न मन लाग्ने क्या त्यति बेला चाहिँ। ढुङ्गा समातेर अनि यस्तो गरेर यस्तो गरेर यस्तो माथि यस्तो ब्यान्ड गर्छु भनेको त्यो ढुङ्गा ऊ आयो। अनि त्यहाँबाट अरू ठाउँमा यतातिर लाग्यो भने त फेरि कचरक्कै जान्थ्यो क्या होइन, ठ्याक्कै यस्तो नली हड्डीमा यस्तोमा लाग्यो क्या, कचाक भएर अनि त्यो यस्तो भयो, क्र्याक भयो, फुट्यो, भाँचियो भनौँ कि बेहोस भयो जस्तो न कस्तो न कस्तो भयो जस्तो भयो। अनि डक्टरकोमा लिएर गयो, अनि उनीहरूले तन्काइदियो, सक्दैन भने सायद मेरो खुट्टा ठिक पनि हुन्थ्यो क्या।
यसको उपचारको खर्च कसले बेहोर्ने रहेछ?
सब त्यहाँ उठाएको सबैले, त्यहाँ कोही छैन केयर गर्ने मान्छे होइन। अनि पछि मम्मीलाई फोन गरेँ, लास्टमा त बिचरा आमै काम लाग्ने क्या है जतिसुकै। अनि त्यसपछि मम्मीले यता ऋण धन गर्नुभयो कता कता के के गरेर। तर अब त मेरो त पुरा खुट्टा पुरै मरिसकेको छ, निदा खुट्टा निदाएको निदाएको निदा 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 भएको क्या मेरो। पछि चाहिँ मेन डक्टरलाई अब खुट्टै काट्नुपर्छ उसको भन्ने चाहिँ, खुट्टा त अब त बैशाखी भयो। त्यसपछि मान्छेले हेर्ने दृष्टिकोण है,
खुट्टा काटिँदा अथवा आफ्नो शरीरको कुनै पनि अङ्ग काटिँदा त्यो अङ्ग मात्र गएको होइन, कतिलाई त आत्मविश्वास पनि गएको हो।
त्यो हुने रहेछ म्याम एकदमै।
त्यति बेलाको समयमा तपाईँलाई परिवारले सोच्यो होला नि त, यसले त अब के गर्ला जिन्दगीमा, के गरी खाला भनेर, होइन?
हो
तपाईँको गरी खाने यात्रा जर्नी त सानैदेखि सुरु भयो हो नि त, तर कहिलेदेखि गाउन थाल्नुभयो त?
हो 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 नि म्याम हो। त्यो साथीले गीत भोइस राम्रो छ अरे भन्दाखेरि चाहिँ अनि म चाहिँ गिटार सिटार बोकेर त्यसपछि म काठमाडौँतिर लागेँ म्याम।
12-14 वर्षको उमेरमै।
हजुर, त्यो त्यहाँबाट मेरो स्ट्रगल फेस भयो त्यो टाइमबाट। अनि फेरि असली असली हजुर हजुर गिटार चाहिँ ऊ भयो तर बजाउन आउँदैन होइन, त्यो कसैले मलाई गिटार सहयोग गर्नुभएको थियो
त्यो टाइममा काठमाडौँ आउँदा को स्ट्रगल कस्तो? हातमा पैसा पनि छैन, सपोर्ट पनि छैन, तर गिटार चाहिँ छ तपाईँको।
छैन, हजुर गिटार चाहिँ छ मेरो होइन। अनि र पनि बजाउने नआए पनि यत्तिकै गरे पनि भोइस चाहिँ राम्रो, गिटार छैन क्या होइन। अनि मैले चाहिँ यतो बस स्टेसनमा यत्तिकै गर्दा अब त अब माग्ने भन्ने त होइन, त्यस्तै गीत गाउने यत्तिकै गाउँदाखेरि पनि मान्छेहरूले चाहिँ त्यो राम्रो लाग्दैन। अनि खुट्टा त्यस्तो भएको देख्दा अनि 10-20 रुपियाँ 1-2 रुपियाँ त्यही दिन्थ्यो क्या त्यो टाइमको 2 रुपियाँहरूको अलि 10-20 रुपियाँ जस्तो होइन।
कहाँ बस्नुहुन्थ्यो काठमाडौँमा?
अनि बस स्टेसनमै हो म्याम, बस स्टेसनको त शौचालय मलाई अहिले पनि बहुत याद आउँछ। दिनभरि गयो अनि शौचालयको माथि छतमा गयो, सुत्यो जाडोमा। अनि यस्तो व्यक्ति गर्थ्यो, कहिले चाहिँ यस्तो स्टेसनको यस्तै बस्ने हुन्थ्यो, अनि यतापट्टि यस्तोपट्टि हावाहरू सेक्थ्यो। निकै टाइम त्यस्तो गरेँ म्याम म चाहिँ, निकै बेर त्यस्तो गरेँ गरेँ अनि भनेर छोडिदिने
कति कमाइ हुन्थ्यो त्यति बेला बस स्टेसनमा गीत गाएर
बस स्टेसनमा। त्यो यस्तो छ, म त्यति बेलाको पैसा चाहिँ एकदम पैसा हुन्थ्यो कि त्यति बेलाको 2 रुपियाँ 1 रुपियाँ 10-20 पैसा पनि बहुत ठुलो काम लाग्थ्यो।
दिनको?
अनि पुग्थ्यो, मजाले पुग्थ्यो म्याम, खाना पुग्थ्यो, तर बस्नलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो है।
खान पुग्थ्यो?
अनि सुत्नलाई चाहिँ त्यही अब अलिक कम्बल सम्बल किन्यो न, कसैले यसो दान गर्नेहरू हुन्छन् क्या मारवाडीहरू होइन, अनि तिनीहरूले चाहिँ गर्थ्यो। त्यसपछि म बैशाखीमा थिएँ, अनि त्यसपछि फेरि मारवाडीसँग गएर फेरि खुट्टा हालेँ फेरि होइन। खुट्टा हालेपछि त अब पाइट लगाएपछि त सेम देखिने भयो मान्छेलाई होइन। अनि त्यस पछाडि म कामको खोजीमा हिँडेँ म्याम,
यो खुट्टा लगाइसकेपछि त कस्तो अनुभव भयो तपाईँलाई?
एकदम अनौठो। म त अनि मारवाडी सङ्घलाई एकदम thank you भन्छु, मलाई भाग्य कसैले भनेको पनि होइन कि भाग्यले पुऱ्याएको क्या त्यो ठाउँमा। पशुपतितिर घुम्दै थिएँ अनि त्यो धरमशाला भनेर देखेँ, अनि भित्र सो गरेको त ठ्याक्कै यत्रो ठुलो बोर्डमा मारवाडी सङ्घले अपाङ्गलाई निःशुल्क खुट्टा वितरण गरिदिन्छ, निःशुल्क गरिन्छ, निःशुल्क खुट्टा अङ्ग लगाउनुहोस्, आफ्नो अपाङ्गता भगाउनुहोस् भन्छ। हँ, त्यहाँ पनि चिट्टा परे जस्तो भयो। अनि गएँ डाइरेक्ट गएर लेखाएँ त्यहाँको मारवाडी सङ्घ मारेबाट नमस्ते गरेँ। अनि यस्तो देखाएपछि उहाँले एउटा खुट्टा मजाले हालिदिनु, भात सात पनि खान दिँदो रहेछन् है मारवाडीहरूले चाहिँ, त्यो धर्म गर्दो रहेछन् क्या उनीहरूले चाहिँ। जब खुट्टा लगाइसके पछाडि चाहिँ होइन, अब म चाहिँ अब कामको खोजीमा होइन, अनि सिम्फोनी भन्ने स्टुडियो थियो क्या म्याम एउटा, अनि त्यहाँ चाहिँ अब खुट्टा यस्तो छ र पनि राख्यो है तिनीहरूले बिचरा। त्यति बेला मलाई 1000 रुपियाँ स्यालेरीमा राख्यो, म सबै त्यहाँ आउने गायकहरू देख्थेँ पुरा, रामकृष्ण ढकाल भन्नेहरू आउँथ्यो, अब कर्णदासहरू आउँथ्यो, राजेश पायल राईहरू आउँथ्यो। त अब त्यहाँ त कसैले कसैलाई उ गर्ने पनि छैन क्या। अनि कसैले कसैको मेहरबानीमा माथि चढेको पनि राम्रो पनि हुँदैन, आफ्नो खुट्टामा उभिएको चाहिँ अहिले मलाई चाहिँ रिजल्ट यो आउनु रहेछ नि त म्याम। अनि राजेश पाल दाइले 500 रुपियाँ दिन्छु भन्थ्यो नि त बिचरा दाइले है, दाइले 300 रुपियाँ दिनुभयो बिचरा राजेश पाल दाइले, एकदम के अरे 300 रुपियाँ भन्दा बहुत ठुलो पैसा हो क्या म्याम होइन। सिम्फोनी स्टुडियो काम गर्छ, मैले गिटारहरू पनि सिकिसकेको थिएँ म्याम लगभग लगभग। त्यसपछि अनिल सिंह दाईहरूको भुल गरेछ परियोहरू भन्ने गीतहरू, फुल भन्ने गाउँदिनँ होइन, मान्छेको त्यसको अब लाउडेड भोइसहरू मान्छे त हुने क्या होइन। अनि त्यसपछि त्यो गरेपछि फेरि मान्छेहरूले के गर्ने बुझ्ने क्या हाम्रो नेपालीहरूले क्या, यसले यहाँ यसरी गाइरहेको छ भने यसको कारण चाहिँ के हो त भनेर सबले 5-5 रुपियाँ 10-10 रुपियाँ उठाइदिने, हातमा हाल्दैन। त्यो टाइमको तपाईँको 150, 200, 5-5, 1-1, 2 ढ्याकहरू हुन्थ्यो क्या। अनि त्यसपछि जिन्दगी त्यो नै हुँदै गयो। अनि मलाई अझै ग्रो हुनु मन लाग्यो म्याम, त्योभन्दा अझै ग्रो हुनु मन लाग्यो होइन। अनि त्यसपछि चाहिँ एक्चुअली फेरि म लन्च बारमा पनि काम गरेँ म्याम, म इटरीमा। अनि यसो मोबाइल हेर्दै थिएँ, बस्किङ भन्ने जुन स्ट्रिट पर्फर्मेन्स युरोप त्यो भनेर आउने क्या होइन। अनि त्यसपछि अब अनि त्यसपछि अब
त्यसरी सुरु भएको स्ट्रिट पर्फर्मेन्स। तर त्योभन्दा अगाडि पनि गरि नै रहनु भएको थियो त, बस पार्कमा गरि नै रहनु भएको थियो। त्यो तपाईँले शब्द पाउनुभयो कि आफूले गरेको कामको हो।
सब हो। त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ बस्किङ हो भने थाहा थिएन क्या। म चाहिँ जस्तो लिभिङ टुगेदर ऊ सबै हामी बसेर रमाइलो गर्दाखेरि पिकनिक खेल्न गए जस्तो, अनि त्यसपछि कसैलाई मन पऱ्यो भने टिप्स दिए जस्तो फिलिङ्स गर्थेँ होइन। तर ओरिजिनलिटी त जस्तो बक्स बनाउने त्यसलाई चाहिँ प्रोफेसनली लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ। अनि त्यसपछि हेर्दै थिएँ ठ्याक्क। अनि सुरुमा चाहिँ मैले प्यान्ट फुलै लाउँथेँ म्याम है, त्यति बेला राम्रो रिजल्ट आएन मलाई चाहिँ होइन। अनि मैले यसो सोचेँ अब मेरो डिसेबिलिटी छ, अनि म जस्ता मान्छेहरू धेरै छन्, अनि उनीहरूलाई पनि एउटा मोटिभेसन, एउटा उनीहरूलाई चाहिँ जिउने आधार हुन्छ नि त, अपाङ्गहरूले पनि केही न केही चाहिँ गरेर खान सकिन्छ है भन्ने मान्छेलाई त्यो परोस् भनेर। अनि त्यसपछि मसँग म्याम डिप्रेसनको दबाई खाने दिदी ठिक भएको छ हो भनेको मलाई देखेर, त्यो म कहाँ कहाँ बानेश्वरमा गरेर आएको थिएँ होइन। अनि त्यति बेला त बालेनहरूको दाईहरूकोले पनि त्यस्तो केही भन्थेन त्यति बेला त्यो टाइममा चाहिँ होइन। अनि त्यो दिदीले मलाई हेऱ्यो हेऱ्यो हेऱ्यो, म सबै अब सबै खालको गीतहरू गाइदिने होइन। अनि त्यसपछि देख्यो देख्यो अनि फोन गर्ने, फेरि जहाँ छ त्यो दिदी आइदिने। अनि पछि त भाइ मलाई त म डिप्रेसनको बिमारी हो होइन, मलाई त आफूलाई बेटर फिल भएको भइरहेको छ भन्ने भन्नुभयो क्या होइन। अनि आहा यो भनेपछि त यस्तो पो मोटिभेसन काम गर्दो रहेछ मेरो प्रोग्रामले भन्ने भयो।
तपाईँलाई 5 स्टार होटेलमा अफर आयो नि, पहिलोचोटि तपाईँलाई कति पैसा अफर गरिएको थियो?
हजुर हजुर म्याम, मलाई चाहिँ 13,000 रुपियाँ दियो म्याम। अब यहीँ थियो होइन, अनि अब मल्ल होटलमा थियो, त्यहीँ बस्नु दिएको थियो होइन।
कुन होटेलमा गाउनुभयो?
अब मलाई त अब कस्तो लाग्छ भने म्याम छ नि, अब आउनु त आयो, अब अक्कमक्क हुन्छ क्या अब त्यो।
13,000 रुपियाँ भने त तपाईँको लागि धेरै ठुलो रकम थियो।
हजुर धेरै ठुलो हो नि म्याम। मलाई त मैले भन्नु गीत गाउने कतिपय ठाउँमा त अब आफ्नै गाडी भाडा हालेर अनि त्यस पछाडि आफ्नै पैसा खाएर अझ उल्टै आउने बेला आफ्नो त्यस्तो खाले कति गऱ्यो गऱ्यो क्या म्याम त्यस्तोहरू त होइन, स्ट्रगल फेजहरूमा।
अनि एक दिनको कमाइ कति जति हुन्छ अहिलेको समयमा
यो बस्किङ गर्दाखेरि म्याम जस्तो यस्तो छ, इन्कम राम्रो हुन्छ है, राम्रो मान्छेले टिप्सिङहरू पनि राम्रै दिन्छन् होइन, कसैले 10 दिन्छ, कसैले 20 दिन्छ, कसैले 50 दिन्छ, कसैले 100 दिन्छ होइन।
बस्किङ गर्दा?
तर यहाँ के छ भने transportation and lodging and fooding, अनि यसमा अनि एकजना भाइ छ मसँग हिँड्ने होइन, अनि उसलाई पनि बिचरा दिनु पऱ्यो, ऊ पनि अब आफ्नो सबै छोडेर मसँग हिँड्नु भएको छ, उसलाई पनि काम दिए जस्तै पनि भयो एउटा होइन। अनि त्यो गर्दाखेरि जस हुन्छ, तर फेरि त्यसमा फेरि खर्च फेरि सुन्नु न म्याम, फेरि अब त्यो ब्रदरलाई स्यालेरी दिनु पऱ्यो 12,000 रुपियाँ होइन, उसले बिहान बेलुका खान्छ, एउटा सादा खानाको छ अहिले कुनै ठाउँमा 200 छ, कुनै ठाउँमा 250 रुपियाँ छ होइन। अनि त्यसपछि आफू खानु पऱ्यो, फेरि नेट त्यो सबै मैले युज गर्नु पाएँ भने त धेरै राम्रो हुन्थ्यो, एकदमै त्यस्तो हुन्छ म्याम। उनीहरूलाई त्यो चाहिँ नेट चाहिँ त्यो भएको चाहिँ राम्रो हो।
कुनै पनि मञ्चलाई हुन त सानो ठुलो भन्दिनँ, तर तपाईँ स्ट्रिट पर्फर्म गर्दै गर्नुभएको थियो, तपाईँलाई कतै ठाउँबाट निमन्त्रणा आयो होइन, एउटा हेर्दाखेरि चाहिँ ठुलो मञ्च देखिने जस्तो ठाउँमा तपाईँले पर्फर्म गर्दा त्यो अनुभव कस्तो थियो तपाईँलाई?
हजुर हजुर, त्यो त म्याम एकदमै। तर म त म्याम अहिले छातीमा हात राखेर भन्छु होइन, मलाई त जुन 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 चिजले मलाई चाहिँ अहिले यहाँ पुऱ्याएको छ नि तपाईँ सामु होइन, म त्यसैलाई नै माया गर्छु क्या होइन। अस्ति स्टेज त बहुत राम्रो हो होइन। अझै एउटा भाइ छ, दृष्टिबिन भाइ हुनुहुन्छ के भन्ने, भोइस अफ नेपाल जानुभएको छ कि, उहाँ चाहिँ अब बिचरा भोट नपुगेर होला के होला आउट हुनुभयो क्या। अनि दाईहरूले त ठिक छ, अब राजु दाईहरूले यता उदेश दाईहरूले 50-50 त अब 2 लाख रुपियाँ 3 लाख रुपियाँ कलेक्सन होला, तर जिन्दगी त लामो जिउनु छ, त्यसले त पुग्दैन। अनि एकजना आफ्नै कलाकार टोलीले पनि 5-5 हजार 10 हजार उठाएर दिने भन्नुभयो। अन्त एउटा बहिनीले के भन्नुभयो त, अब गएर भोलिका दिनहरूमा गएर विकास थारू भाइले बाटोमा गएर गाउनु नपरोस् भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो हेर्दा मलाई चित्त नबुझेको कुरा क्या होइन। यार विदेशमा बस्किङ काम आउट अफ कन्ट्रीमा यस्तै हुन्छ है, एकदम चिल्लो बाटो, एकदम अल्को अल्को। त्यहाँ त हाम्रो त्यहाँ बस्किङ गर्न पायो भने त यहाँ रेहान गिरी भाइले पनि लन्डनमा गएर बस्किङमा बाटोमा गीत गाएको छ क्या। अनि उहाँको बाटो चाहिँ लग्जरी, अनि हाम्रो नेपालको बाटो चाहिँ कि धुलो पिठो यताउति होइन, जे यस्तो भए पनि नेपालीको मन त राम्रो छ नि होइन। यहाँ युनिक छ म्याम, हामी यस्तो प्रोग्राम गर्ने मान्छे धेरै छैन यो ठाउँमा, कोही कोही छ हामीलाई युनिक दिँदाखेरि हामीलाई चाहिँ आर्थिक सहयोगहरू कोही ठाउँमा कोही ठाउँमा कति राम्रो सङ्कलन हुन्छ म्याम होइन। कसैले आएर ल आज त यस्तो तपाईँलाई छ, म तपाईँको यस्तो तपाईँ चाहिँ सोसल वर्क काम गर्नुहुँदो रहेछ समाजमा, मेरो तर्फबाट म तपाईँलाई यति है, त्यस्तो खालको मान्छेले सहयोग पनि गरिरहेको हुन्छ क्या। त्यो बहिनीले जस्तो भन्दा स्ट्रिटलाई कहिले पनि त्यो हुन्छ, हामी सधैँभरि कहिलेकाहीँ मान्छेको जिन्दगी कहिले स्ट्रिटमा पनि बस्नुपर्छ, कहिलेकाहीँ स्टेसनमा एयरपोर्टमा मान्छे सुत्न एयरपोर्टमै सुतिरहेको हुन्छ, ट्रेन स्टेसनमै निन्द्रा त निन्द्रा हुन्छ होइन, र सानो केही उठायो त्यहीँ सुत्ने सोफामा पनि सुत्नुपर्ने स्थिति हुन्छ नि मान्छेको होइन। अब आकाशमा उड्ने मान्छे कहिलेकाहीँ भुइँमा पनि सुत्नुपर्ने हुन्छ क्या होइन।
हो हो,
त्यो डेफिनेटली त्यो मान्छेलाई त्यो समयले बनाउँछ म्याम। होइन मैले अघि नै भने म कहिलेकाहीँ अब 5 स्टार होटलमा जान्छु तर मलाई त्यहाँ शान्ति नै आउँदैन क्या, मलाई त्यो अनकम्फर्टेबल भए जस्तो हुन्छ होइन। तर जब म स्ट्रिटमा गाउँछु अनि सामान्य कुराहरूमा त्यहाँ चाहिँ आनन्दै आनन्द आउँछ। जस्तो गाउँमा गयो होइन, गाउँमा बसेर त्यो गाउँको ढिँडो सिँडोहरू खाँदा अनि त्यहाँ ढिँडो खाएर गिटार बजाउन चाहिँ मजा लाग्छ क्या मलाई। त्यो स्ट्रिट पर्फर्मले गर्दा आज मेरो घरको दैनिक पहिला म तपाईँले मेरो स्टोरी पनि सुनाएँ नि, म यस्तो यस्तो आज खाएर बेलुका के खाऊँ भन्ने मान्छेलाई कमसेकम घरमा चुलो त बालिरहेछ नि होइन।
चुलो बालिरहेछ,
आज तपाईँले 5 रुपियाँ हालिदिनुहुन्छ, उहाँले 5 रुपियाँ हालिदिनुहुन्छ, उहाँले 5 रुपियाँ हालिदिनुहुन्छ, उहाँले 5 रुपियाँ हालिदिनुहुन्छ होइन, देख्यो भने हालिदिनुहुन्छ पनि होइन, आफ्नो टेका देख्यो भने पनि होइन। लाइक त्यो
राम्रो ठाउँमा गएर खाना खाँदा अघि भन्नुभयो नि कसको भाग खाए जस्तो लाग्छ भनेर,
हो त्यस्तो त्यस्तो फिल हुन्छ क्या मलाई त होइन। अनि यो यस्तो जानुपर्ने, यो कोटेश्वर जानुपर्ने मान्छे चाहिँ टर्न लिएर यो चाहिँ तिनकुनेमा आएको क्या जस्तो लाग्ने क्या। त्यो अरूको भाग चाहिँ होइन, मलाई चाहिँ उनको त्यो खोसिएर होइन मतिर आएर अनि उसको भाग खाए जस्तो फिल हुने क्या मलाई चाहिँ। अनि होइन हामी न
तपाईँ निर्धक्क खानुहोस्, किनभने तपाईँको ट्यालेन्टले तपाईँलाई अब धेरै लामो समय धेरै ठाउँहरूमा डोराउँदै लिएर जान्छ।
एकदमै हो,
कृष्णजी, We are taking a very short break on It's My Show.
एकदम एकदम हो, एकदम एकदम
We will be right back. Welcome back after the breather. हामी सिधै कुराकानीतिर लाग्छौँ। अघि मलाई तपाईँले भन्नुभयो मैले फुल प्यान्ट लाउँथेँ, अहिले मैले फुल प्यान्ट लाउन छोडेँ भनेर।
हजुर हजुर।
तपाईँको आवाज तपाईँको खुट्टा हो।
यस्तो छ, गीत जसले पनि गाउँछ म्याम होइन, तर कस्तो मान्छेले गीत गाएछ भन्ने भर पर्छ क्या। अब म जस्तो व्यक्तिले गीत गाइरहेको छ, यस्तो भइरहेको छ यार है भनेर एउटा हौसला मिल्छ, अरूलाई पनि हौसला मिल्छ, मलाई पनि सपोर्ट मिल्छ। हजुर
जब शरीरको कुनै अङ्ग गुमाइन्छ नि, त्यो अङ्ग मात्र गुमाएको पनि होइन, मैले भने नि कतिलाई आत्मविश्वास पनि हो।
हजुर
तपाईँमा जुन आत्मबल छ त्यो एक दिनमा आएको आत्मबल त पक्कै होइन, धेरै समय लाग्यो होला तपाईँलाई।
हजुर हजुर होइन होइन होइन, एकदम एकदम एकदम
र तपाईँले जब खुट्टा गुमाउनु भयो कतिले साथ पनि छोड्यो होला।
धेरैले म्याम, धेरैले धेरैले साथ त खुट्टा यस्तो छ भन्दा मलाई माया गर्ने एकजना चाहिँ बेचारा उहाँको नाम नलिउँ है, जिन्दगीमा जसले नि बलेको आगो ताप्ने हो होइन, माया गर्ने मायालुले धेरै छोडेर हिँड्दो रहेछ भनेपछि होइन। त्यो 4-5 वर्ष रिलेसनमा बसेको मैले पनि अब नभन्ने
त्यति बेला उहाँलाई थाहा थिएन तपाईँको खुट्टा यस्तो छ भनेर?
थाहा थिएन। अनि म पनि भेटेको
थाहा पाएपछि छोडेर जानुभयो।
भेटे पछाडि चाहिँ भन्छु भनेको त एउटा को छ फेरि खुट्टा तान्ने मान्छे पनि हुन्छ नि त, थिएन थिएन हाम्रो फोनमै भेटौँ भन्ने कुरा थियो, खोटाङको थियो उहाँ चाहिँ, अनि दिक्तलमा भेटौँ भेटौँ भन्ने भन्नुहुन्थ्यो होइन।
भेट भएको थिएन, अनलाइन कुराकानी हुन्थ्यो।
अनि त्यस पछाडि चाहिँ ऊ एकदमै रुने, मेरो अब मलाई एकदमै माया गर्ने जस्तो फिल हुन्थ्यो होइन। अनि म आफ्नो मान्छे त पनि गरिसकेको त अब हामी जस्तो मान्छेहरूको लागि जे पनि र जुनै पनि समयमा जे पनि हुनसक्छ भन्ने अब त्यो बानी पनि भइसक्यो क्या। हामीसँग जस्तो अपाङ्गसँग कसले बिहा गर्छ होइन, यस्तो अब अपाङ्गले अपाङ्गै बुढी पाउँछ। हुन पनि यो कुरा हो, आफ्नो आफ्नो क्याटेगोरी हेरेर हुन्छ, त्यो जति पनि नियमहरू छन् नि होइन, त्यो नियममै चल्नुपर्छ होइन। अनि उखान पनि छ त, घाँटी हेरेर पनि हाड निल्नुपर्छ भन्ने कुराहरू छ नि त होइन। र पनि मनले नमान्ने रहेछ। अनि कसले हो फेसबुकमा यस्तो भएको फोटो हाल्दैछ क्या, अनि त्यही फ्रेन्ड सर्कलको भित्रमा मेरो साथीहरूले अनि उनीहरूसँग म्युचुअल फ्रेन्डमा छ नि त, त्यो देख्दाखेरि अबे तपाईँको खुट्टा छैन हो, अँ यार म त यस्तै छु। र उसले झ्याप्पै छोडेन, बिस्तारै बिस्तारै ऊ आफै टाढा हुँदै गयो क्या। म पनि उसको लाइफमा अहिले पनि गएन। अनि यहाँ फेरि कुरा के आयो भने फेरि अब मसँग पनि ट्यालेन्ट छ, तर एउटा म चाहिँ मेरो आमा पनि मगर्नी होइन, अनि एउटा मगर्नीले मलाई चाहिँ साथ दियो क्या बेचारा उसले मलाई चाहिँ।
अहिले तपाईँको विवाह भएको छ, श्रीमती हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ एउटा।
हजुर विवाह भएको छ, हजुर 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 एकदम एकदम। अहिले मेरो बुढी छ कि अब जसले मलाई छोडेको थियो होइन, त्योभन्दा 10 गुणा ट्यालेन्ट है। डान्समा भने गीत गाउन भने आफ्नो त आफ्नो बुढीको आफू तारिफ गरे जस्तो हुन्छ होइन।
कसरी भेट्नुभयो उहाँलाई?
त्यो चाहिँ फेसबुकमै भेटा हो होइन। अनि कुरा हुँदै गयो। अनि त्यसपछि म फेरि कस्तो भने म एकदम गरिब फ्यामिली हुन्छ नि, म आफू जस्तो छु होइन, एकदम सिम्पल गाउँको होइन, धनी त पछि भएछ भने पछि बनाउँला भन्ने सोच क्या होइन। अनि बोलाएँ मैले उहाँलाई भेटेर, भेट्न मात्रै बोलाएको, मलाई त के त्यो हुन लेखायो क्या होइन। एक ठाउँमा भेट्न बोलाएको, त्यहाँबाट गएको गएको गइ गएको गएको गइ उतै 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 डाँडै नागे जस्तो भयो क्या होइन।
उहाँले अब्जस गर्नु भएन।
अनि म हजुर उहाँ के अरे केही पनि भनेन बिचरा, ऊ पनि अब यङ यङ होइन, अब मन परे पछाडि मन पर्ने मान्छेको चाहिँ अब सबै कुरा राम्रो हुन्छ भन्ने सोचै छ नि त। हामी मैले त्यति बेला चाहिँ एक महिना मात्रै मैले उसमा गएर भेट्न बोलाएर अनि त्यसपछि अब भगाउनै पर्छ कि क्या भन्ने जस्तो सोच पनि, अनि लिएर हिँडेको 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 भयो। मैले अब त्यस्तो केही पनि पैसा पनि खर्च त्यस्तो केही भएन, डाइरेक्ट घरमा लिएर गयो, रिलेसनमा बस्यो बस्यो। अनि बाबु जन्मियो। अनि त्यसपछि उतातिर परिवारहरूले खुट्टा त्यस्तो छ अब के गरेर पाल्छ यहाँ भन्छ, तर गिसित गाउँ थियो नि त म त्यति अलिअलि भए पनि। अनि मेरो माइजू चाहिँ एकदम बुझ्ने पढे लेखेको त्यो गाउँमा बस्ने भए पनि माइजू भन्छ है, हाम्रो सासु आमालाई चाहिँ मगरहरूको माइजू भन्छ। अनि सासु आमालाई चाहिँ ए छोड्नु, जहाँ लगेर जे गरे गर्नु, दुःख नदिनु भनेर। अनि सासु आमाले नि मलाई चाहिँ टिम्मा दिए पछाडि अनि हामी ह्याप्पी एकदमै राम्रो जिन्दगी बिताउँदै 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 गयौँ।
हो, परिवारले पूर्ण बनाउँछ नि कृष्णजी।
अहिले आएर यसो हेर्दाखेरि त एकदम जिन्दगीमा त माया गर्ने मान्छे चाहिने हो नि त होइन। अहिले यति राम्रोसँग हाम्रो जिन्दगी चलिरहेको छ, एकैछिन झगडा हुन्छ, एकैछिन ऊहरू हुन्छ होइन, अनि साथ दिइरहेको छ। बाबु पनि नागाल्यान्ड गएर बसिरहेको छ। अलिकति नेपालमा चाहिँ बस्ने रहर त थियो है, अलिकति खर्चहरूले अलिकति मेन्टेन, उता चाहिँ सस्तो छ नि त। तपाईँको डन बस्को स्कुलमा हालिदिएको छु, अनि स्कुलको स्कुलिङ पनि राम्रो भएको हुनाले होइन, त्यहाँको इङ्ग्लिस मिडियम राम्रो भएको हुनाले अनि नागाल्यान्डमै राखेको छ।
परिवार चाहिँ तपाईँहरू नागाल्यान्डमै बस्नुहुन्छ।
अहिले चाहिँ यो चरणसम्मको जिन्दगी छ नि, मैले अघि तपाईँसँग माथि नै भने मान्छेलाई चाहिँ छ नि धनी भएर अनि कहिले कि जिन्दगीमा ठिकै नहुने बिमार लाग्यो भने काम छैन क्या होइन। हामीलाई रोग छैन, बिमार छैन, टेन्सन छैन होइन, पैसा पनि छैन, टेन्सन पनि छैन। तपाईँले भन्नुभयो पैसा हुने मान्छेलाई टेन्सन टेन्सन हुन्छ, बरु नहुनेको जिन्दगी चाहिँ बिन्दास हुन्छ भन्नुभयो नि होइन, एक्ज्याक्टली भन्नुभयो। अब त्यति छैन कि बिहान के खाउँ बेलुका के खाउँ छैन होइन, जस्तो किस्मतको रोटी तोडी नै रहेको छु। अनि अरूभन्दा पनि के म दर्शकहरूको माया के आमा परमेश्वरी, म दर्शकको माया चाहिँ म एकदम के म होइन दर्शकलाई चाहिँ के म एकदमै उनी गर्न चाहन्छु क्या। म चाहिँ उहाँहरूको कृपा कमेन्टमा थाहा छ के भन्नुहुन्थ्यो, मैले हेर्थेँ यो मिडियाहरू यो कहाँ मरेछन् कि खालि ती खलौटे भलौटे यस्तोहरूको माथि माइक लिएर दौडिया छन्, यस्तो राम्रो ट्यालेन्ट बाटोमा भइरहेको छ, खै त बोलाएको। आज फेरि यस्तो मिडिया त मिडियाकै यस्तो खालको भयङ्कर मिडियाले बोलाइदियो, यस्तो खालको भयङ्कर खालको छ कि मैले अघि नै तपाईँलाई भनेँ नि म सपनामा छु जस्तो, कसले यार म दरो मजा गरिरहेको छ यार, तर हामी यस्तो मान्छे कसले मजा गर्छ यस्तो यार भन्नु हुन्छ नि त। मान्छे रिस उठ्छ, रिस उठ्छ नि त होइन। आफू मान्छे कुन तनावले हिँडिरहेको छ, it's my सोले बोलाएको छ भन्दाखेरि त अनि न कुनै गीत छ, न कुनै एल्बम छ, न कुनै छ। म यहाँ कति ठुल्ठुलो सेलिब्रेटीहरूलाई देखेको ठाउँमा अनि म जस्तो मान्छे चाहिँ भन्दा मान्छे कहाँ पत्ताउँछ, पत्ताउँदै पत्ताउँदैन नि। मलाई अहिले सपना जस्तो लागिरहेको छ।
तपाईँ
अहिले तपाईँसँग बोल्दाखेरि कहिले हामी देख्छ, तपाईँ देख्नुहुन्छ कहिले काहीँ बाटोमा यत्रो डलर भेटाएको सपना हुन्छ नि, पैसै पैसा भेटाएर आ गर्ने गर्ने जति गर्ने सिद्धिँदैन, गोजी ठाउँमा ठाउँमै उठेर उसो उसो उठ्नुभन्दा पहिला यस्तो हेर्दा त गोजीमा त पैसै छैन ल होइन, त्यो सपना देखेको हुन्छ त्यस्तै हो कि यस्तो अहिले पनि त्यस्तै भइरहेको छ। कहिले काहीँ त्यो अस्ति नै एकचोटि अमेरिका पुगेको सपना देखेको क्या म्याम है, अनि बाटो पनि अर्कै छ, ट्याक्सी पनि अर्कै छ है, ओहो म त अमेरिका आएछु यार, पुगेको जस्तै भयो क्या होइन, पुरा त्यहीँ पुगेछु, अमेरिका बाटोमा हिँडिरहेको छु, खैरोहरू हिँडिरहेको छ।
अमेरिका जाने सपना धेरै नेपालीले देख्छन् कृष्णजी।
हो त्यही क्या, त्यो सपना छुट्टै र यो सपना छुट्टै भयो क्या। म अनि त म अमेरिकामै पुरा ल म त कस्तो यार, म त सपनाभित्र पनि अर्को सपना देखिरहेको छु कि यो सपना हो कि क्या, सपना देखिरहेको छु र सपनामा पनि सपना हो कि क्या भनेर सोचिरहेको छ क्या मैले दिमागमा होइन। उठेर हेरेर त्यहीँ ए हो त्यस्तै खालको अहिले पनि जुन अहिले छ नि म त्यस्तै हो कि जस्तो हुन्छ कहिले। त्यही भएर म दुई तिनचोटि वासरुम पनि गएँ होइन, अहिले अब यस्तो सोमा छ अनि मुखसुख धोएँ अनि होइन विपनाइ छ है ल डन होइन, त्यसरी बोलाएर त्यहाँबाट बल्ल तपाईँको छेउमा बसिरहेको छु म अहिले जस्तो।
हामीले तपाईँलाई बोलाएको कारण चाहिँ तपाईँ जस्तो व्यक्तिहरूले चाहिँ आफ्नो लागि नेपाल जस्तो देशमा जहाँ डाक्टर, कहिलेकाहीँ डाक्टर इन्जिनियरहरूले पनि रोजगार पाउँदैनन्।
हजुर एकदम एकदम हजुर हजुर म्याम
तपाईँहरू जस्तो व्यक्ति जसले आफ्नो शरीरबाट एउटा अङ्ग गुमाउनु भएको छ, तपाईँहरूले आफ्नो लागि रोजगार सृजना गरेर गरी खाने प्रेरणा बाँड्नुहुन्छ।
हजुर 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 हो हो हजुर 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 हो हो
तपाईँहरूले त गरी खाने बाटो रोज्नु भएको छ नि त।
एकदम एकदम म्याम,
अहिले पनि बाटोमा कोही आउँछ माग्छ भने सायद त्यो पैसा दिनु रङ हो भनेर भन्छु कि म, तर कोही आएर पानी बेच्छ भने त्यो पानी त किन्न सकिन्छ नि त।
गल्ती धेरै धेरै ठुलो रङ हो।
आफूलाई काम दिन पैसा कमाउन खोजिरहेछ, जीवनयापन कसरी गर्छु म, काम गरेर गर्छु भनेर सोचिरहेछ नि त।
हजुर हो नि, हो नि म्याम।
तपाईँले चाहिँ हाम्रो अरू स्ट्रिट पर्फर्मर्सहरूलाई पनि प्रेरणा दिनुहुन्छ, प्रेरणाको स्रोत हो तपाईँ उदाहरण बन्नु भएको छ।
हजुर हजुर जन्मिनुहोस् त, जन्मिसक्नु भएको छ।
यो अहिले हाम्रो सो कुनै स्ट्रिट पर्फर्मरहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने छ नि, अब यस्तो छ है, गीत गाउने धेरै छन् होइन, अनि यहाँ चाहिँ कस्तो छ भने तपाईँको सबैले आफ्नो आफ्नो स्किल दिने, जस्तो मिडिया जस्तो अब कान्तिपुर छ, फेरि अर्को छ, फेरि अर्को छ, अर्को छ, सबैले आफ्नो आफ्नो क्वालिटी दिने हो होइन। अनि सपोज चाहिँ यदि छ भने कहीँ एउटा अवसर मिल्दैन भने होइन, voice of Nepal, Nepal idol, यिनीहरू नै विकल्प होइन क्या। म एउटा स्ट्रिटमा गाउने मान्छे आइपुगेँ हेर्नुहोस् न यहाँ होइन, यो इसमै सोसमा होइन। भनेपछि त्यो सोमै गएर नै जिन्दगी बन्छ, म सेलिब्रेटी बन्छु, ठुलो कलाकार बन्छु भन्ने त्यो भ्रम हो। भन्छ नबन्ने होला, अब कोहीलाई चाहिँ अब साथ दिन्छ जनताहरूले, अब माया गरिदिन्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। म धेरै कुराहरू बुझेर सोचेर मात्रै म अगाडि बढ्ने मान्छे हो क्या। त्यो सोमा जाउँला रे होइन म्याम, अनि मेरो फेरि मान्छेको माइन्ड चेन्ज हुन्छ नि त होइन। अनि त्यहाँ गइसके पछाडि एकदम ठुलो ठुलो स्टेजमा गाउने बानी बस्छ, भोलि गएर मलाई स्ट्रिटमा फर्केर आउनु गाउन मलाई एकदम गाह्रो हुन्छ क्या म्याम मलाई होइन। अहिले म यहाँबाटै खुलेर भोलि पछाडि भोलि मलाई चाहिँ माइक साइक लिएर एकदमै बिन्दास भएर बाहिर निस्किँदा मलाई लाज हुने छैन होइन। त्यहाँ गएपछि मान्छेलाई जस्तो जस्तो क्याट जस्तो गयो त्यस्तैमा नै उसलाई ह्याबिट बस्छ म्याम होइन। र I think स्ट्रिटमा पर्फर्म गर्ने मान्छे चाहिँ I think begging चाहिँ हुँदैन है।
काम गरी खानु भनेर सल्लाह दिनुहुन्छ तपाईँले।
काम गरेको छ त म्याम, आफ्नो स्किल आफ्नो ट्यालेन्ट दिएको छ मान्छेलाई। ओ पुरा पुगेको मान्छे चाहिँ होइन यस्तो स्कुटर घुमाएर आएर यस्तो गरेर आएर अनि तपाईँलाई मैले टिकटकमा देखाएको थिएँ है भनेर उसको मनले चाहे 5 रुपियाँ किन नहोस् होइन, उसले त्यहाँ हालिदिएर जान्छ क्या म्याम होइन।
मलाई जान्न मन लागेको कृष्णजी, तपाईँको जुन यो जर्नी छ, जुन यात्रा छ नि जीवनको, तपाईँको परिवारले, खास गरी चाहिँ तपाईँको छोराले तपाईँको यो जर्नीलाई कसरी हेरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर म्याम, हजुर। अबि म्याम त्यो मेरो बाबु त मेरो जिन्दगी हो है, अन्त बच्चा सबैको प्यारै हुन्छ, सबैलाई हुन्छ होइन।
तपाईँको यो यात्रा, तपाईँको जर्नीलाई तपाईँको बाबुले कसरी बुझिदियोस् जस्तो लाग्छ?
मेरो बाबुले चाहिँ मलाई के लाग्छ भने अहिले त बच्चै छ म्याम होइन, उसलाई चाहिँ अब खानु मन लाग्छ होला, भोलि पर्सिका दिनहरूमा अलिकति माथि बुझ्यो भने मेरो ड्याडले मलाई चाहिँ स्ट्रिटमा गीत गाएर मलाई पढायो लेखायो होइन, म चाहिँ यस्तो बिग्रिनु हुँदैन, कुलतमा लाग्नु हुँदैन भन्ने कुराहरू। अनि त्यसपछि माथि पुगेर जब फेरि हाइसमा पुग्छ नि त फेरि मान्छेले बिर्सिन्छ नि सबै कुराहरू, त्यो होइन। फेरि त्यो ठाउँमा पुगे पछाडि मेरो ड्याडी जस्तै मान्छेहरू अरू पनि हुन्छन् होइन, वृद्धाश्रमहरूमा त्यस्तोमा केही यदि इभेन्ट बन्यो भने म्याम है, बन्यो भने चाहिँ त्यहाँ पनि उसले गरोस् भन्ने मेरो चाहना छ क्या म्याम। मेरो समाजसेवा बनोस्, जिन्दगीमा तपाईँले सोसल वर्क गर्ने बानी बसाल्नुहोस् होइन, तपाईँलाई त्यहाँ बडो आनन्द आउँछ क्या म्याम। वृद्ध आमाहरू हुन्छन् बिचरा, यत्तिकै घाम्दै बसिरहेको हुन्छन् बिचरा है, अनि तिनीहरू लगेर होटलमा लगेर खाना खुवाइदिँदाखेरि, चिया खुवाउँदाखेरि बुढाबुढीहरूले चिया एकदम मन पराउँछन् क्या, गुलियो त्यो जिन्जर सिन्जर अदुवा सदुवा हालेको चिया मैले बुझ्छु नि त, त्यो स्वाद त मैले थाहा पाउँछु नि त होइन, म हरेक दुःखलाई बुझेको मान्छे। अनि टक्क गुलियो चियामा अदुवा हालेर त्यसमा चाहिँ बिस्कुट सिस्कुट दियो भने बाबु त्यो बुढी आमाहरू कति खुसी हुन्छन् क्या, करोडको आशिष दिन्छन् क्या त्यहाँ क्या। त्यहाँ जति पनि तपाईँले पैसाको त्यो डुङ्गुर लगाइदिनुहोस् न, त्यो आमाको आशिषको अगाडि त्यो पैसा सबै खल्लो हुन्छ क्या। अनि मलाई त्यस्तै त्यस्तै कुराहरू ठिक लाग्छ, मेरो बाबुले त्यही बुझ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
कहिलेकाहीँ सपना पुरा गर्नको लागि आफ्नो प्रयोजकहरूको, दर्शक श्रोताको समर्थन चाहिन्छ कि होइन?
हजुर म्याम, हजुर हजुर।
तपाईँ अहिले हाम्रो कार्यक्रम हेरिरहनु भएको तपाईँको सम्भावित सहयोगीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ म्याम है, हजुर यस्तो छ म्याम, मलाई एकदमै म हात जोडेर मलाई सहयोग गर्नुहोस् भनेर म त्यस्तो भन्दिनँ है। मलाई चाहिँ स्टेजहरूको जुन हुन्छ नि तपाईँको कन्सर्टहरू, कुनै कार्यक्रम इभेन्टहरूमा ठाउँ ठाउँमा सकेसम्म म विदेश अहिलेसम्म गएको छुइनँ होइन, कसैले सानोतिनो भयो भने विदेशमा प्रोग्राम गएर म गीत सबै खालको लोकदोहोरी, आधुनिक, पप गीत भनेपछि सबै गाइदिन्छु क्या म्याम, प्र्याक्टिस छ होइन, अनि टिकटकमा देखिरहेको छ होइन। यस्तै मेरो कलालाई बुझेर कसैले चाहिँ काम दियोस् होइन, अनि बिजी हुन पाइयोस्।
काम दिनुहोस्।
तर स्ट्रिटमा पनि के जस्तो अब 30 दिनको 30 दिन त मान्छे मै हुँ भन्ने कलाकार पनि बिजी हुँदैन होइन। तर पनि महिनामा दुई चारवटा राम्रो राम्रो खालको कार्यक्रमहरू आइदियोस् होइन, अनि फेरि गएर स्ट्रिटमै गएर त्यो कुराहरूलाई सेयर गर्न पाऊँ होइन। अनि त्यस पछाडि अब कार्यक्रममा चाहिँ कस्तो हुन्छ भने त्यहाँ मान्छेले टिकट काट्नुपर्छ, त्यो कता स्ट्रिटमा पर्दैन क्या। स्ट्रिटमा त मान्छेले 500 रुपियाँ भए पनि दिएर सुन्नु पायो, फ्रीमा पनि सुन्नु पायो होइन, छ भनेदेखि होइन। अनि त्यही मान्छे जस तर पनि म अब हाइएस्ट जस्तै मान्छेले हुन्छ नि अब आफ्नो लक्ष्य प्राप्त गर्ने, मेरो जुन लक्ष्य मैले जुन सोच्थेँ, जुन यो सो इन्टरभ्यू ठुलो टिभीमा गएर एउटा इन्टरभ्यू आओस् मेरो भन्ने छ नि, यो ड्रिम पुरा भयो नि। मैले आफूलाई एउटा यो एउटा उ गरेँ, अब योभन्दा माथि जाने ठाउँ पनि छैन म्याम। हेर्नुहोस् है, जति पनि जति कमेन्टहरू, जति पनि दर्शकको फी अब हिट हुनु हुन्छ नि, मान्छेले चिन्नु होइन। अब पैसा कमाएर धनी बन्नु त्यो लक्ष्य त लक्ष्य होइन हेर्नु म्याम होइन। सबभन्दा ठुलो कुरो भनेको मेरो आर्टिस्ट बन्ने कलाकार धनी बन्न त यस्तो हुन्छ म्याम, खाना लाउनु पुग्यो भयो क्या, खाना लाउनु भयो अनि त्यसपछि समाजसेवा गर्न पाए पुग्यो, एकदम खुसी छु म्याम होइन।
धनी बन्न मन छैन तपाईँलाई? त्यसमा खुसी हुनुहुन्छ तपाईँ? तपाईँसँग कुरा गर्दा छ नि कृष्णजी, मलाई के महसुस भयो भने तपाईँ एकदमै कन्फिडेन्ट व्यक्ति हुनुहुँदो रहेछ, एकदम आत्मविश्वासले भरिपूर्ण व्यक्ति हुनुहुँदो रहेछ।
हजुर हजुर म्याम, एकदम एकदम एकदम।
यो नराम्रो लाग्दैन कहिलेकाहीँ मलाई किन यस्तो भयो भनेर?
दुइटै खुट्टा होइन, म डिसेबिलिटी यस्तो हुन्छ म्याम, दुइटै खुट्टा नभएको मान्छे सगरमाथा चढ्नु भएको छ, अब म त के हो रे यार यस्तो जस्तो लाग्छ होइन। भनेपछि त्यो उनीहरूलाई देखेर मलाई आत्मा बल आउँछ, मलाई देखेर फेरि अब अरूहरूलाई आउँदो रहेछ क्या, त्यो उयोहरू हेर्दै यस्तो भयो भने गर्न सकिँदो रहेछ, मोटिभेसन चाहिँ मान्छे बन्नु प्रायः एकदम खुसी छु म्याम।
खुसी हुनुहुन्छ तपाईँ?
यहाँभन्दा माथि जाने ठाउँ छैन क्या म्याम। अब यसैलाई नै मिलाएर यसै यसमा बराबर हुने हो, किन भन्दा नाम र फेम त बनिसक्यो नि त म्याम होइन। अब कसैले गीत दियो भने जस्तो एउटा रजत दाई हुनुहुन्छ मलाई होइन, रजत रिजाल दाई भन्नुहुन्छ होइन, अनि त्यो दाई राम्रो कम्पोजर रहेछ क्या, मेलिना राईलाई पनि गीत लेखेर दिनुभएको रहेछ उहाँले, मलाई देखाउनु भयो होइन, भाइ म पनि तिमी जस्तो स्ट्रगल गर्ने मान्छे हो होइन, तिमीलाई देखेर मलाई धेरै सहयोग गर्नु मन छ रजत रिजाल दाईले के। अनि भाइलाई म चाहिँ अरू केही नभए खाजा जाने खुवाइदिने, खाना जाने खुवाइदिने त्यो दाइले बिचरा है। अनि तिमीलाई एउटा म गीत दिन्छु बाबु भनेर भन्नुभयो क्या, एउटा यस्तो राम्रो गीत छ, यस्तो त्यो गीत हिट हुन, त्यो गीत रेकर्ड गर्न पायो भने यस्तो लभ सङ छ कि अहिलेको समय त फास्ट छ नि, त्यो हाम्रो के एकदम उफ्रिने खालको म्युजिकहरू मात्रै चल्छ नि त अहिले त, डिजे टाइपको डिस्को बिटको होइन। त्यस्तो खालको गीत मेरो लागि उहाँले बनाइसक्नु भएको रहेछ क्या, मलाई चाहिँ लिरिक्स पनि पठाइदिनु भयो होइन।
हो,
अनि अलिकति म गुनगुनाउन मिल्छ त्यो थोरै?
मिल्छ नि, ठुलै स्टेजमा गुनगुनाउनुहोस् न, हाम्रो म्युजिकल पर्फर्मेन्स पनि छ तपाईँको लागि।
हजुर। अनि
Thank you so much आइदिनु भएको छ हामीलाई यहाँ भेट्नको लागि, धन्यवाद छ
हजुर हजुर। ए साँच्चै मैले एउटा कुरा चाहिँ भन्नु चाहिँ के मन लागिरहेको छ भने म्याम छ नि, मान्छेले जुन दर्शकहरूले भन्नुभयो कि उसलाई चाहिँ यस्तो यस्तो मिडियाहरू कहाँ गए के गए भनेर तपाईँ धेरैले कमेन्टहरू गऱ्यो भने जुन मैले यो पाएँ होइन। अनि अब फेम्स चाहिँ जस मैले लगभग लगभग आफ्नो लेभल बनाएँ, अब यही स्ट्रिट पर्फर्मलाई नै म कन्टिन्यू गर्नु, यसलाई पनि गर्न पाऊँ होइन, अनि कतैबाट पनि यो मिलोस् होइन। अब यहाँभन्दा माथि जाने ठाउँ छैन है, अब यसैलाई पनि अब कुनै गीतहरू भयो भने
तर तपाईँले गलत सोचिरहनु भएको छ, माथि जाने ठाउँ जहिले पनि हुन्छ, तर त्यही माथि नै मात्र जाउँ भन्ने सोचले चाहिँ कुज्याएर राखिदिन्छ कि जहाँ छ त्यहाँ पनि खुसी हुन सक्नुपर्छ।
हजुर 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 ए हो त्यो पनि हो, हजुर हो
तपाईँले कति पटक भन्नुभयो, मैले तपाईँलाई अहिले चाहिँ काटेँ, तपाईँको अझै माथि जाने ठाउँहरू धेरै छन्।
हजुर हजुर
पर्सनल लाइफले कहिलेकाहीँ लान्छ, कहिलेकाहीँ कामले लान्छ, तर खुला आकाश छ भनेर सोच्न पर्छ।
हजुर हजुर। तर मैले हुन त म्याम है, म आफू सानैबाट आएको भएर होला कि होइन, अब यहाँसम्मको जुन कुराहरू मैले गरेँ नि होइन, मैले धेरै कुराहरू गरेँ कि क्या हो जस्तो तर गर्न
तपाईँ धेरै टाढा आउनु भएको छ कृष्णजी, धेरै टाढा आइपुग्नु भएको छ।
हजुर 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 हो
त्यो 10 वर्षको बच्चा जसले घर छोडेर डोल्पा गएको थियो, अहिले तपाईँको आफ्नो परिवार छ, छोरालाई तपाईँले राम्रो स्कुलमा राम्रो शिक्षा दिइरहनु भएको छ।
हजुर म्याम
तपाईँको जीवनमा जति पनि कठिनाइहरू आए त्योसँग जुझेर तपाईँ लडेर अगाडि बढेर गरी खाइरहनु भएको छ।
हजुर हजुर
तपाईँ एउटा उदाहरण हो, तपाईँ धेरै टाढा आउनु भएको छ।
हजुर एकदम एकदम ma'am,
Thank you so much.
धेरै धेरै धन्यवाद म्याम।
हस्।
एकदम।
मलाई गर्व छ म नेपाली हुनुमा, सगरमाथाको देशमा मेरो जन्म सगरमाथा शिखरको झैँ मेरो शिर उच्च छ। शहीद वीर गोर्खाली नेपाली साराले चिन्दछ। हेर्दा मेरो नेपाल मात्र सानो हो, हेर्दा मेरो नेपाल मात्र सानो हो, तर मेरो देश नेपाल संसारकै सानो हो। त्यसैले त मलाई गर्व छ म नेपाली हुनुमा, म नेपाली हुनुमा, नेपाली हुनुमा। One more time. सबैलाई थाहा छ झुकेन नेपाली, कहिल्यै पनि हामी नेपाली हटेनौँ पछाडि। संसारलाई चिनाइ पुगेथ्यो सदाही अगाडि। त्यसैले त मलाई गर्व छ म नेपाली हुनुमा, म नेपाली हुनुमा, नेपाली हुनुमा। नेपाली हुनुमा, म नेपाली हुनुमा, नेपाली हुनुमा। Thank you so much.